चढाउँदै म फेरि सुन्दर बिहानी जीवनमा हजुर चरणमा आउँदछु प्रभु, म शरण पर्दछु। पवित्र आत्मा सहायता गर्नुभएको होस्। विगतका मेरा भुलहरू गल्तीहरू मलाई माफी गरिदिनुहोस्। क्षमा माग्छु म हजुरसँग प्रभु, म बिन्ती गर्छु। अनि 9 बजीको सेवामा यो वचन पढ्न अनि सुन्न सुनाउनमा सहायता गर्नुहोस् प्रभु येशू। आजको वचनले म लगायत सारा विश्व परिवारलाई, मण्डलीलाई, हरेक जातिलाई आशिष मिलेको होस्, चङ्गाई छुटकारा मिलेको होस्, जीवन मिलेको होस् प्रार्थना गर्छु प्रभु येशू। हरेक समय हरेक दिन चाहिँ आशिषमय जीवन हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छु। अनि बाँकी यो सेवालाई म हजुर चरणमा राख्छु अनि आशिष र अगुवाई पनि माग्छु पवित्र येशू ख्रीष्टकै नाममा, आमेन।
आमेन।
धन्यवाद सर्वप्रथमता परमप्रभुलाई नै। अनि विश्व मण्डली विश्व राष्ट्रमा रहनुभएका प्रभुका एकदमै आदरणीय भक्तजनहरू सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै अनि जय मसीह भन्छु।
जय मसीह।
जति पनि आज चिन्नु भएछ लाइभमा, अनलाइनमा होइन, अनि भिडियोमा हुनुहुन्छ अनि प्रभुमा भएर एकदमै प्रार्थनामा सम्झिराख्नु भएको छ, सबै कुरा सहयोग गरिराख्नु भएको छ, धेरै धन्यवाद। अनि आजको वचन जीवित वचन चाहिँ एफिसी 3 अध्याय परमेश्वरले दिनुभएको छ। एफिसी 3 को चाहिँ 1 देखिको यहाँ कतिसम्म छ भने 21सम्म छ। म त छोटो वचन भन्नेछु। अनि यहाँ माथि लेखिएको छ, पावल अन्य जातिका निम्ति प्रचार। आमेन। पावल चाहिँ अन्य जातिहरूका निम्ति प्रचारक भनेपछि आज हामी पनि जति ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, मलाई लागेको कुरामा सेयर गर्छु।
आमेन। प्रचारक।
तपाईँको अनुभव भएन बटुल्दिनँ, मेरो अनुभव अनि मलाई लागेको कुराहरू होइन, अनि मलाई मेरो जीवनमा भएको कुराहरू नै म जहिले सुनाउने गर्छु। म अरूको जीवन सुनाउने गर्दिनँ र अरूको पनि म के टिप्पणीमा गर्दिनँ। तर मेरो जीवनमा भएको कुराहरू प्रभुले मलाई कसरी काम गर्नुभयो, के चाहिँ आशिष मैले पाएको छु, कस्तो मेरो हृदयमा पवित्र आत्माले लालिदिनुहुन्छ, त्यही नै म सेयर गर्नेछु है। र यो पावल अन्य जातिहरूका निम्ति प्रचारक भनेपछि आज पावल मात्रै उहाँको सेवक होइन, हामी विश्व राष्ट्रमा जति पनि हामी विश्वासी घराना छौँ, चाहे धनी छौँ, कोही गरिब छौँ, कोही आत्माको गरिब छौँ, कोही शारीरिक गरिब छौँ होइन, जस्तो सुकै छौँ होइन, एकदम जान्ने पनि हुनुहुन्छ, कतिजनामा चाहिँ केही पनि जानेको छुइनँ, तर पनि पवित्र आत्माले जति सिकाउनुहुन्छ, पवित्र आत्माले जति अगुवाई गर्नुहुन्छ, त्यति नै हामीले जिउनु चाहिँ असल छ। आमेन। र आज प्रचारक पावल हुनुभयो भने अन्य जातिको लागि हो नि।
आमेन।
मैले कति जिल्लामा गएर यसरी भने पनि मण्डलीमा प्रभुले भन्नुभयो र अब मलाई सधैँ नबोलाउनुहोस् है, सुदूरपश्चिमतिर जाँदा, मध्यपश्चिमतिर जाँदा होइन, अनि बोलाएको बोलाए 5 चोटिसम्म म त्यता सुदूरपश्चिम मध्यपश्चिम गएँ, 5 चोटिसम्म गएँ म त्यता होइन। अनि 5 चोटि त्यहाँ जाँदाखेरि 3.5 वर्ष समय मेरो बितेछ। मैले हिसाब लाउँदा 3.5 वर्ष मेरो समय बित्यो। 5 चोटि त्यहाँ सुदूरपश्चिम मध्यपश्चिम जाँदा, यहाँदेखिको उहाँ मेची महाकालीसम्म पुग्दाखेरि, पूर्वदेखि मेची महाकालीसम्म पुग्दाखेरि होइन। अनि मैले अन्तिमको बेलामा चाहिँ मैले कञ्चनपुर जिल्लामा यसरी भने कि प्रभुले भन्नुभयो अबदेखि चाहिँ मलाई घरिघरि नबोलाउनुहोस् है होइन, किनकि हामीलाई त अन्य जातिको बिचमा प्रचारको लागि हामीले चुन्नु भएछ परमेश्वरले। हामी विश्वासी घराना जहिले विश्वासीमा जाँदा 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 अन्य जाति हामी कहिले जाने होइन। विश्वासीकोमै मण्डलीमा जाँदा जाँदा त्यहाँ भूत पाउँदै ठिक्क, भूत पाउँदै ठिक्क, भूत पाउँदै ठिकै, त्यहाँ तितोपन, डाहा, रिस, क्रोध होइन, बदखुवाई विभिन्न मण्डलीमा हुन्छ। यहाँ हाम्रो पनि छ, मसँग पनि हुन्छ होइन। त ती कुराहरू आफैले पन्साउनु रहेछ आफै। आमेन। त्यो कुरा आफैले पन्साएर चाहिँ हामी कहाँ जानु रहेछ?
आमेन।
अन्य जातिमा। यी पावलले के भन्नुहुन्छ? पावललाई आज अन्य जातिको निम्ति प्रचारक प्रभुले बोलाउनु भएको रहेछ, बोलावट गर्नुभएको रहेछ अन्य जातिको लागि प्रार्थना गर्नको लागि, सुसमाचार सुनाउनको लागि, प्रभुमा ल्याउनको लागि। तर आज हामीले एउटै ल्याउन सकेको छैनौँ अन्य जातिहरूलाई। किन? हामी त्यही भित्र घुमेको घुमेकै, म यही भित्र घुमेको घुमेकै, म घर छोडेर अन्य जातिमा जानुपर्ने नि, तर म यही कोठामा घुमेको घुमेकै वर्षौँ मर्ने बेला भइसक्यो मेरो यही कोठामा घुमेको घुमेकै। किन मैले छुटकारा नै पाउँदिनँ? किन मैले चङ्गाइ नै पाउँदिनँ? किन मैले जीवनै मेरो सुधार्दिनँ? किन मैले परिवर्तनै म हुँदिनँ? जस्तो थिएँ म पहिला, म त्यस्तैको त्यस्तै भएको कारणले गर्दाखेरि म यो घरबाट बाहिर निस्किन सक्दिनँ होइन, र उहाँको वचनलाई प्रचार गर्न सक्दिनँ, म निको हुन सक्दिनँ, म शान्ति भएर बस्न सक्दिनँ। मलाई अशान्ति हुन्छ, टेन्सन हुन्छ, चित्त दुख्छ, टाउको दुख्छ, सबै कुरा हुन्छ होइन। किन त भन्दाखेरि उहाँको वचनभित्र नरहेर।
मलाई त्यस्तो हुन्छ आज्ञामा नरहेर। तर हामी हरेकलाई त के भन्नु, प्रचारक आज पावल भएपछि हामीले प्रचार पो गर्नुपर्ने त कहाँ अरे? अन्य जातिको बिचमा। आमेन।
आमेन।
अन्य जातिहरूलाई निको पार्नुपर्ने, उनीहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु पर्ने, तर खोइ त लिएको होइन, खोइ त आएको। हामी भित्रै झगडा गर्दै ठिक्क, हामी भित्रै बखुवाइ गर्दै ठिक्क, कुरा काट्दै ठिक्क, त्यसलाई जाँचेर हेर्दै ठिक्क होइन, त्यसलाई निहालेर हेर्दै ठिक्क। अनि कहिले जाने प्रचारक हामी अन्य जाति बिचमा हामी कहिले पुग्ने होला? तर अवधि मलाई चाहिँ नबोलाउनुहोस्, किनकि म धेरै ठाउँमा जानुपर्छ, प्रभुले मलाई धेरै जिम्मा दिनुभएको छ होइन। अब जिउनुहोस् तपाईँहरू, तर यदि तपाईँ जिउनु भयो भने जीवन छ, म नर्क स्वर्ग मैले सबै कुरा प्रभुले भन्नु भने मैले भनिसकेको छु। अब मेरो काम सकियो, म यहाँ आउँदै नआए पनि मलाई प्रभुले माथि मलाई लेखा लिनुहुन्न। मैले भने सबैलाई त्यहाँ भेला गरेर, सबै अगुवाहरू भेला गरेर, आमा दिदीबहिनीलाई भेला गरेर होइन, रुँदै रुँदै मैले यसरी भने होइन, अब मलाई लेखा मेरो परमेश्वरले मलाई माथि लिनुहुन्न, किन त किन त्यहाँ गइनस्, तैँले किन भनिनस् होइन, तँलाई मैले जुन आज्ञा दिएको थिएँ, अनुशासनको कुराहरू, आज्ञा पालन गर्ने कुराहरू होइन, तैँले पालन गर पहिला, अनि अरूलाई सिका। प्रभुले मलाई भन्नुभएको। आमेन। अनि अरूलाई भन्, आफ्नो भएको कुरा चाहिँ भन्, आफ्ना सहीमा नभन्, चुप, मुख बन्द होइन, भन् भनेर मलाई पठाउनु भयो परमेश्वरले होइन।
आमेन।
त्यसले गर्दाखेरि अब हामी जिउनुपर्छ होइन। जब हामी आज्ञाकारी हुन्छौँ, हाम्रो जीवन सुधार्नु पर्यो, मण्डली सुध्रिनु पर्यो होइन। त्यसले जब सुध्रिन्छौँ भने हामी बिचमा हामीलाई प्रचारको खाँचो छैन। आमेन।
आमेन।
पवित्र आत्मा हुनुहुन्छ, प्रभु येशू हामीसँग हुनुहुन्छ। प्रचारकको खाँचो कसोलाई रहेछ? अन्य जातिलाई रहेछ नि त। तर आज त हामी विश्वासले मलाई नै प्रचारकको खाँचो छ, मलाई नै अगमवक्ताको खाँचो छ होइन, खाँचो छ मलाई नै। किन? मेरो बेहोरा पुरानै छ, मेरो स्वभाव, मेरो लाउनु खानु, मेरो बोल्नु होइन, मेरो व्यवहार सबै। त्यसले गर्दाखेरि मलाई कसको खाँचो छ? अझै मलाई अगमवक्ताको खाँचो छ, पास्टरको खाँचो छ, सबैको खाँचो छ, अझै मलाई सबै खाँचो छ। तर पावलले त कसलाई प्रचार गर्नुभएको छ? अन्य जातिहरूलाई। तर हामी पनि अब यस्तै हुन सकौँ। आमेन।
आमेन।
पावलले जसरी अन्य जातिहरूलाई प्रचार गर्नु, किन त पावलले यो अन्य जातिलाई प्रचार गर्नेलाई उहाँले यो जिम्मेवारी पाउनु भन्दाखेरि उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, दर्शन डाइरेक्ट पाउनुभयो। के पावललाई कसैले प्रचार हो भनेर अभिषेक गरेका छन्? के पावल तिमी पास्टर भनेर कसैले अभिषेक गरेका छन्? सिधै माथिबाट आयो हुकुम, सिधै माथि डाइरेक्ट आयो उहाँलाई होइन। 3 दिन 3 रात उहाँलाई आँखा अन्धो भइकन परमेश्वरले उहाँको जीवनबाट उहाँलाई आशीर्वाद दिनुभयो। 3 दिन 3 रातको उपवास भने कति घन्टा भयो? 72 घन्टा होइन। र अन्य जाति भएर 72 घन्टा प्रभुले पानी नखाइकन उपवास राखेर सबै उहाँसँग कुराकानी गर्नुभयो। हो, प्रभु सिधै डाइरेक्ट बोल्नुभयो पावलसँग, डाइरेक्ट उहाँ झम्का भेट भयो प्रभुको र पावलको। आमेन। यसरी हामी पनि झम्का भेट हुनुपर्छ, उहाँसँग हाम्रो भेटघाट हुनुपर्छ र उहाँसँग सङ्गति हुनु पर्यो र उहाँसँग हाम्रो कुराकानी हुनु पर्यो।
आमेन।
हो, त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा के हुन्छ अनि अन्य जातिको बिचमा के हुन्छ? प्रचार हुन्छ। अनि के हुन्छ? रोगी बिमार निको हुनुहुन्छ। अनि उहाँलाई प्रचार भएपछि अनि उहाँहरूको रोगी निको हुनु भएपछि त अनि बल्ल हो यसो त यस्तो पो रहेछ त, म विश्वास गर्छु भन्ने उहाँलाई मनमा लाग्छ नि, हो कि होइन? मनमा लाग्छ नि। मलाई पनि प्रार्थना गरिदिएर म निको भएर म यसुलाई मैले विश्वास गरेको होइन, होइन, निको हुन्छ अरे भन्ने सुनेर मात्रै म गएँ चर्चमा। तर चर्चमा गएपछि चाहिँ मलाई विश्वास लाग्यो, निको हुनु होइन रहेछ त, स्वर्ग जानुको लागि चर्चमा जानु रहेछ भन्ने मैले भित्र विश्वास गरेँ। त्यही मेरो विश्वासले मलाई त्यत्रो 13 रोगबाट मलाई चङ्गाइ गर्नुभयो मेरो येशूले। आमेन। है, त्यत्रो रोग मेरो निको पार्नु तपाईँले निको पार्नुहुन्छ नि त, हो कि होइन?
आमेन।
तर हामीले के गर्नु पर्यो? हामीले आज्ञाकारी जीवन जिउनु पर्यो। अनि यहाँ साथले भन्नु, उहाँका शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनिएको थिएँ अरे। आमेन।
आमेन।
एउटा सुसमाचारको सेवक, म पास्टर हो, म अगमवक्ता हो, पावलले भनेको छैन त। त्यस्तो महान व्यक्ति भएर पनि, त्यत्रो महान काम गरेर पनि के अरे यहाँ सेवक बनिएको थिएँ। म पनि त्यही भन्छु, मलाई केही नभन्नु, म पास्टर पनि होइन, अगमवक्ता पनि होइन, म त्यस्तो जान्ने बुझ्ने केही पनि होइन म, तर के म एउटा सेविका मात्रै हो। मलाई सेवक मात्रै भन्नुहोस् अथवा दिदी भन्नु अथवा आन्टी भन्नु, त्यहाँभन्दा अरू मलाई केही नभन्नु भनेर कति भन्छु त म। ती कुराहरूले मलाई भित्र पोल्छ होइन। र पद अनुसार मैले मेरो काम, मेरो जीवनको कामै भएको छैन परमेश्वरको, मेरो बिहोरै छैन, मेरो बानी न असल छैन। पास्टर त कस्तो हुनुपर्छ, अगमवक्ता त कस्तो हुनुपर्छ, पुरै येशू रगतले धुएको हुनु पर्यो, पुरै येशूको आचरण हुनु पर्यो उसको जीवनमा। गुणहरू के गुण, एउटै गुण देखिँदैन ममा येशूको भने के म पास्टर हुन्छ, म अगमवक्ता भएँ त? हुँदिनँ, लाज शरमको कुरा। त्यही भएर मलाई पद नराख्नु, हैन? यहाँ पावलले भन्दा म सेवक, पावलले यहाँ भनेको छ त छैन नि है। म सेवक बनेको थिएँ अरे। र आठले भन्दा सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको आगमन सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। हालेलुया, आमेन। हेर्नु त, सम्पत्ति, मान्छे सम्पत्ति सम्झिँदाखेरि सुन चाँदी गहना, डिजाइन डिजाइनको गहना लाउनु, ठुलो ठुलो, उसको भन्दा म ठुलो, उसको भन्दा म धेरै गहना, हैन?
आमेन।
सबै हामी स्त्री कति सजिन चाहन्छौँ, शारीरिक सजावट, हैन? यति धेरै घरहरू पक्का पक्का बिल्डिङहरू बनाउनुको लागि, जग्गाहरू किन्नको लागि, जग्गा किन्न पाएँ उसको भन्दा म जग्गा किन्न पाएँ, त्यसले त यस्तो किन, म यस्तो गर्नु पाएँ, त त्यस्तो मलाई कहिले पनि लाग्दैन। आमेन।
आमेन।
त्यस्तो मेरो आत्मामा कहिले नआओस्, नआओस्, अहिलेसम्म आएको छैन, अझै नआओस्, म नहिन्जेल त्यस्तो हृदय मलाई नहोस्। र दुखीलाई दिन पाऊँ, गरिबलाई दिन पाऊँ, अनाथलाई दिन पाऊँ, विधवालाई सहयोग गर्न सकौँ, सेवक मिसनरीहरूलाई सेवा गर्न सकौँ, हैन? उहाँलाई केही भेटिदिन सकौँ, अनि प्रार्थना गर्न सकौँ, उपवास गर्न सकौँ। मेरो त हृदय त्यही नै हो। आमेन। मेरो हृदयभित्र त्यही नै हो। मेरो त सबै फल्दै फुल्दै जाउन्, सबै मण्डलीले मिलाप होस्, सबै मण्डलीमा असल होस्, हैन? सबै मेरो हृदय त्यति नै हो, हैन? हो, त्यसले गर्दाखेरि उता यहाँ के हुन्छ, सम्पत्ति, त्यो सम्पत्ति स्वर्गको सम्पत्ति हो, स्वर्गीय वचन हो। आमेन।
आमेन।
स्वर्गीय आज्ञा त्यो सम्पत्ति चाहिँ त्यो 45 लाखको गाडी सम्पत्ति होइन, त्यो के काम अहिले धुलो भएर जान्छ। त्यो थाकै थाक सुनको थाक त्यो सम्पत्ति होइन, लाख लाख करोड होला ब्याङ्क ब्यालेन्स त्यो सम्पत्ति होइन, त्यो काम नलाग्ने सम्पत्ति। त्यो सम्पत्ति काम लाग्छ तर हामी बाँचुन्जेल मात्रै, मरेपछि काम लाग्छ त? काम लाग्दैन त्यो सम्पत्ति त। तर उहाँको आज्ञा, उहाँको वचन, यो शक्तिशाली बाइबल चाहिँ आजीवनभरिको लागि काम लाग्छ। यो सम्पत्ति चाहिँ के गर्नु पायो पावलले? प्रचार गर्नु पायो, अरूलाई दिन पायो। कति राम्रो कुरा। आमेन। अरूलाई सुनाउनु पाउनुभयो, दिनु पाउनुभयो।
आमेन।
हामी पनि दिउँ न यसरी, हैन? हामी पनि यसरी दिउँ न, दिन सकौँ न। सम्पत्ति कहिले नाश हुने सम्पत्ति लिन पनि सकौँ, दिन पनि सकौँ, हो कि होइन? हाम्रो चाहिँ के हुन्छ, दोहोरो हुन्छ, हो कि होइन? दिनु पनि पर्यो, लिनु पनि पर्यो, तर पहिले हामी दिन सिक्नुपर्छ, हाम्रो शारीरिक दिन सिक्नु पर्दछ, हो। हो, त्यसले गर्दाखेरि प्रचार गरौँ भनेर मलाई यो अनुग्रह गरियो अरे। के को प्रचार गर्नु भने अनुग्रह गर्नुभयो, अनुग्रह उहाँले माथि प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो त भन्दाखेरि त्यो सम्पत्ति, स्वर्गीय सम्पत्ति, स्वर्गीय धन कहिले नाश नहुने, किराले नखाने, हैन, आगोले नलाने, नखारिने, चोरले नलाने सम्पत्ति चाहिँ प्रचार गर्नु अथवा दिनको लागि चाहिँ उहाँले के गरेको रहेछ, पावललाई बोलाइएको रहेछ। उहाँको राज्यमा ल्याएको त्यस्तो ख्रिस्ट विरोधी व्यक्ति, होइन र? त्यस्तो ख्रिस्ट विरोधी व्यक्तिलाई प्रभुले कसरी उहाँहरूको हृदयमा काम गर्नुभयो, सिधै उनलाई भेट्नुभयो। सिधै भेट भएको कारणले गर्दाखेरि उहाँ परिवर्तन हुनुभयो। पावललाई कसैले प्रचार गर्नु परेन, सिधै येशू आएर प्रचार गर्नुभयो। आमेन है। त्यसले डाइरेक्ट उहाँ प्रचारक हुनुभयो, डाइरेक्ट उहाँ रेभरेन्ड हुनुभयो, डाइरेक्ट उहाँ के हुन्छ, अगमवक्ता हुनुभयो, होइन? र उहाँले धेरै के गर्नुभयो, दुःख र कष्ट भोग्नुभयो। हो, आजको अगुवा यसै दुःख भोग्नु पर्यो, पावल जस्तै भोग्नु पर्यो, पावल जस्तै हुनु पर्यो, होइन? पावलको जीवनमा घटे घटना जस्तै जीवनमा घटना घटिराख्नु पर्यो, अनि बल्ल हाम्रो माथि स्वर्गमा इनामको मुकुटहरू। आमेन। दुःख कष्टमा हो। अनि आठले भन्नु सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको आगमनको लागि भने तुच्छ हुन संसारमा चाहिँ के गरे, तुच्छ ठाने। कसैले मन पराएन पावललाई, मार्न चाहे, षड्यन्त्र गरे। अनि आफ्नो मन पराउने व्यक्तिहरू त्यहाँ हुन्छन्, मन नपराउने थोरै हुँदो रहेछन्, तर आफूलाई मन पराउने मन नपराउने धेरै। मेरो जीवनमा यस्तै छ, थोरैभन्दा थोरैले मन पराउनु भयो पावललाई पनि। ती मन पराउने आफ्नो चेलाहरूले के गर्नुभयो, डालोमा लाएर झारेर भगाउनु पनि भएको छ, हो कि होइन? बाइबलमा हामीले पाइन्छ हो। धेरै आशिषमय भए, धेरै श्रापित भए, होइन? वचन आज्ञामा जिउने, पवित्र आत्मालाई रिसिभ गर्ने, अनि त्यो आज्ञामा हिँड्नेहरू आशिषमय हुनुभयो। पवित्र आत्मा रिसिभ नगर्ने, अनि उहाँको आज्ञामा नचल्ने, वचन नसुन्ने, पालन नगर्ने के हुनुभयो? श्रापित, हैन? तर आज हामी टोटल त्यो श्रापित छैनौँ हामी। आमेन। हामी सबै हामी आशिषमय जीवन, आशिषमय मण्डली हुन सकौँ, आशिषमय परिवार हुन सकौँ, हैन? हामी प्रार्थना गर्नेछौँ। हो, त्यसले गर्दाखेरि आज परमेश्वरको इच्छा योजना मानिसको जीवनमा अद्भुत तरिकाले हामीलाई सृष्टि गर्नुभयो आज हामीलाई उहाँको महिमाको लागि हो। अनि यहाँ 14ले भन्यो, एफिसी मण्डलीको निम्ति प्रार्थना भन्छ पावलले। कसको मण्डली प्रार्थना गर्नु पावलले? एफिसी मण्डलीको लागि, हैन? त्यो एफिसी मण्डलीलाई प्रार्थना गर्नु, प्रार्थना आज हाम्रो लागि पनि हो। त्यो एफिसीहरू हामी नै हौँ, हो। त्यसले गर्दाखेरि आज हामीले कति प्रार्थना गर्नु पर्दो रहेछ हामी विश्वासीहरूले, हैन? दिनरात प्रार्थनामा उपवासमा लाग्नु पर्दो रहेछ। पावलले गरेको अनुसारले, पावलको जीवनमा भएको काम अनुसारले हामी हरेकले, न अगुवा न पछुवा, जसले हामीले घोडा टेक्यौँ जुन दिन मेरो मुक्तिदाता भनेर, त्यही दिन त्यो जिम्मेवारी हामीमा आएको छ जस्तो लाग्छ मलाई चाहिँ, हो। अब अगुवाले गर्नुहुन्छ उसकै लागि हुन्छ, अब म पछुवाले म गर्छु मेरै लागि हुन्छ, मलाई त्यस्तो लाग्छ, हैन? कतिलाई अगुवाहरूलाई मण्डलीमा चित्त दुख्ने काम हुन्छ, निराश हुने काम हुन्छ। यसले प्रभु काम गर्नु सघाउँछ होला मलाई भनेको त सघाएन, यसले प्रभु काम गर्छ होला गरेन, यसले मलाई दाहिने हात हुन्छ होला केही पनि गरेन, यसरी धोका दियो मलाई। होइन, मान्छेले मान्छेलाई के धोका हुन्छ? परमेश्वरलाई त्यो सिधै धोका हो। उसले गर्छ उसकै लागि हुन्छ, परमेश्वरले दिनुहुन्छ आशिष। गर्नु हुँदैन उनीहरूको लागि गर्नुहुन्न। म गर्छु अब प्रभुको निम्ति भने खातिर भनेर रात दिन दुःख गर्छु, परिश्रम गर्छु, जति सताव आए पनि, भनाइ आए पनि, पिटाइ आए पनि, आरोप आए पनि, हैन, जेसुकै आए पनि म प्रभुसँग जिराउँछु भने मेरै लागि हुन्छ। के मेरो पास्टरलाई हुन्छ र? मेरो पास्टर उहाँको लागि हो नि। के मेरो पास्टरको अनेक कार्यले मलाई के हानि हुन्छ र? मेरो पास्टरले आज्ञाकारी जीवन जिउने मलाई के फाइदा हुन्छ र? हामी सिङ्गल सिङ्गल जिउने हो, एक एक जिउने हो हामी। अनि मैले जिएकोले मेरो छोराबुहारीलाई के फाइदा हुन्छ? छैन। मेरो छोरा जिएकोले मलाई के फाइदा छ? छैन। उसको डुङ्गामा चढ्नु पाउँदिनँ, उसको विश्वासमा म हिँड्नु पाउँदिनँ। म आफ्नै विश्वासले म प्रभुसँग हिँड्नु पर्यो नि, विश्वासको आधारमा हिँड्नु पर्यो नि, उहाँमाथि भरोसा मैले राख्न सक्नु पर्यो नि। मेरो छोराले भरोसा विश्वास राखे जति मैले पनि गर्नु सक्नु पर्यो नि, अनि पो म ख्रीष्टसँग हिँडेको हुन्छु त, होइन र? त्यसले गर्दाखेरि हामी सिङ्गल सिङ्गल त्यो कुराहरूबाट हामी सिङ्गल सिङ्गल भएर चाहिँ हिँड्नुपर्छ मलाई लागेको कुराहरू लाग्छ है। र म यसरी सिङ्गल नै हिँडेको चाहिँ के हुन्छ? असल हुन्छ। यता हेरो उता हेरो झन् नरकमा गइँदो रहेछ। अब म त अनेककारी जीवन जे खराब जे, मलाई तपाईँले हेर्नुहुन्छ हेर्नुहुन्छ, म त नरक यसै गएँ, म आज्ञा पालन गरिनँ, होइन? म सबै आज्ञा भङ्ग गरेँ, हरेक दिन प्रभुलाई मैले दुखी तुलाइरहेको छु। मलाई हेर्दै तपाईँ निराश हुनुहुन्छ, मलाई हेर्दै तपाईँ मेरो कुरा काट्दै बस्नुहुन्छ। अब म त नरक गएँ गएँ नजिएर तपाईँ जिउने मान्छे किन नरकमा जानुहुन्छ त? नजानु, तपाईँ जिउनुहोस् आफू, मलाई नहेर्नुहोस्। प्रभुको वचन हेर्ने, प्रभुको आज्ञामा चल्ने, उहाँले के भन्छ त्यही गर्ने, बास। उसको निम्ति हामीले के गर्ने रहेछ? प्रार्थना मात्रै गर्ने हो। प्रार्थना गरौँ, परिवर्तन भए मेरो लागि, परिवर्तन हुँदिनँ मेरै लागि, हो कि होइन? कसै कसैलाई दोष लाउने कुरा आउँदैन, कसै कसै अमला ठहर्ने कुरा आउँदैन। स्वतन्त्र भए स्वतन्त्र, जो ख्रिस्टमा छ ऊ स्वतन्त्र हुन्छ। तिमीहरूले दाम्लो नहाल, नाम्लो नहाल, होइन? वचनले भन्छ नि त, हो। त्यसले गर्दाखेरि आज ती एफिसी मण्डलीमा पावलले प्रार्थना गर्नुभएको छ र आज हामीले पनि विश्व राष्ट्रको लागि हामी प्रार्थना गरेको गरेकै छौँ, उपवास बसेको बसेकै छौँ, रात भनेका छैनौँ, दिन भनेका छैनौँ, होइन? म हिजो 1 बजी राति सुतेँ नेटमा सेवा गरिसकेर। मेरो राति 8 बजी 9 बजी सेवा सुरु हुन्छ मेरो नेटमा, अरू मेरो फोनको कुरा हुँदैन मलाई, त्यहाँ नेटमै म बिजी भएको हुन्छु। अनि नेट चलेसम्म 2 बजीसम्म 1 बजीसम्म नेटको सेवा नसकेसम्म म राति सुत्दिनँ। 2 बजी सकिन्छ भने 2 बजी सुत्छु, 1 बजी 1 बजी म सुत्छु, होइन? त्यहाँबाट बिहान मेरो 6 बजी डिभोसन क्लास सकेपछि 3 बजी उठ्छु, कहिले 4 बजी उठ्नुपर्छ, कहिले कहिले 5 बजी उठ्नुपर्छ। 2 बजी सुत्यो भने 4:30 बजी 5 बजी उठ्नुपर्छ, हो। फेरि यहाँ क्लास हुन्छ, सेवा हुन्छ, फेरि त्यो सेवा पछाडि फेरि अनि यहाँको लोकलको सेवामा बस्छु फेरि, होइन? नेपालको सेवामा बस्छु। किन राति चाहिँ म नेटमा सेवा बस्छु भन्दाखेरि अमेरिकामा दिउँसो हुन्छ, यहाँ राति हुँदा उता अमेरिकातिर बाहिर राति हुन्छ, ए दिउँसो हुन्छ, यहाँ दिउँसो हुँदा उहाँ राति हुन्छ। त्यसले यहाँ दिउँसो हुँदाखेरि चाहिँ म यता नेपालको सेवामा बसेको हुन्छु, सेवाको फोनहरूमा, बिमारीहरूमा, होइन? जब राति हुन्छ म अमेरिकातिर बाहिरको लागि म सेवामा नेटमा बसिरहेको हुन्छु। प्रभुले मलाई त्यसरी अगुवाई गर्नुहुन्छ र हो। त्यसले गर्दाखेरि प्रभुको इच्छामा हामीले चल्नु पर्दछ, हो। यसकारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु। यी पावलले भन्नुभयो नि, पिताको सामुन्ने मान्छे सामुन्ने घुँडा टेक्छु भन पावलले, पिताको सामुन्ने घुँडा टेक्छु अरे, घुँडा टेक्छु जसद्वारा स्वर्ग र पृथ्वी भएको हरेक परिवारको नाउँ राखिएको छ अरे। हो नि, उहाँले हरेकको नाउँ राख्नुभएको छ उहाँले नि। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् अरे। आमेन, हालेलुया।
आमेन।
शक्तिशाली पारुन् पावलले भन्दै हुनुहुन्छ। म पनि यस्तै लाग्छ, सबै शक्तिशाली हौन् दाजुभाइ दिदीबहिनी जवान जवानीहरू, कोही पनि पछाडि नै, कोही पनि कमजोरी नै, कोही पनि दुर्बल नै, यस्तो लाग्छ मलाई।
Yes.
त्यसरी घोटिएको त बुढी आमा, त्यसरी रात दिनसरी उपवास बस्दै घोटिएको त न किन घोटिनु? म निको भएकै थिएँ आखिरी, आशिष पाएकै थिएँ आखिरी, होइन? यसै त्यत्रो झोला बोकेर खाते जस्तो एउटा भिखारी जस्तो माग्दै हिँडे जस्तो त्यो झोला बोकी बोकी त्यत्रो जिल्लामा किन जानु पर्थ्यो र? नखाई नखाई, नसुती नसुती, रात नभनी दिन नभनी, पहिरो नभनी, बाढी नभनी, होइन, घाम नभनी, भनाइ नभनी, कुटाइ नभनी, थुकाइ नभनी म किन हिँड्थेँ र त्यसरी? हौ, ये पावलले भने जस्तो सबै चाहिँ के हुन् अरे? शक्तिशाली सम्पत्ति अनुसार शक्तिशाली हौन् भनेर। आमेन।
आमेन।
सबैले शक्ति मिलोस्, सबैले आशिष मिलोस् भने मैले रेडियोमा पनि कालीकोट जिल्लामा मैले 71 सालमा रेडियोबाट मैले यही भने, सबैले जीवन मिलोस्, सबैले शक्ति मिलोस्, कसै नटुटोस्, कसै नभर्कियोस्। मेरो भित्रको मेरो उद्देश्य हो, मेरो इच्छा हो। सबैले खाना पाउनु लाउनु बरु मलाई बरु नहोस्। अहिले अब राहत बाँड्न जानुपर्ने छ अब स्टेपाङ बस्तीतिर, उहाँहरूको दुःख सम्झिँदा उहाँलाई म हेर्दाखेरि मलाई भात रुच्नु छोडिसकेको छ। म प्रभुसँग प्रार्थना गर्दैछु, प्रभु लकडाउन बन्द नहोस्, जसरी हुन्छ मलाई त्यहाँ पुऱ्याउनुहोस्, हामीलाई जसरी हुन्छ त्यहाँ एक छाक रासिन म दिन सकौँ, तपाईँको नाममा हामी दिन सकौँ, होइन? उनीहरू एक छाकमा खाना खानु खुवाउनु सक्यो भने म स्वर्गमा पुग्नु जस्तो लागेको छ मलाई। आमेन। म स्वर्गमा पुग्छु जस्तो लागेको छ मलाई। ती भोकाहरूलाई, ती नाङ्गाहरूलाई, होइन, एक छाक्ने चामल, एक छाक्ने खाना खुवाएँ भने पनि, खुवाउन पाइयो भने पनि स्वर्ग गइन्छ भन्ने मलाई लागेको छ। प्रार्थना गर्दैछु, प्रार्थना गरौँ त्यहाँ जान सकौँ भनेर। यस्तोलाई चाहिँ सेवा गर भन्ने बाइबलले भन्छ। कसलाई देऊ? विधवालाई देऊ, अनाथ भोकालाई देऊ, नाङ्गालाई देऊ नि, देऊ ल्याऊ भन्नुभएको छैन बाइबलमा, देऊ दिनु पर्यो हामीले। अनि अघि हामी भने नि सम्पत्ति, स्वर्गीय सम्पत्ति एउटा दिनु पर्यो, एउटा संसारको सम्पत्ति दिनु पर्यो। आमेन।
आमेन।
शारीरिक सम्पत्ति दिनु पर्यो हामीले, अनि स्वर्गको सम्पत्ति दिनु पर्यो हामीले। कसलाई? अन्य जातिहरूलाई। तर त विश्वासी घरानालाई दिनु परेको छ, विश्वासी घराना दिनु पर्यो, ठिकै छ, होस्, दिनु परोस्, सबैले दिनु परोस्। जो कमजोर हुनुहुन्छ उहाँलाई बलियो बनाउनुको लागि। आमेन।
आमेन।
आत्मिक बलियो बनाउनुको लागि शारीरिक भोजन पनि दिनु परोस्। म दिनु पर्यो, मलाई गुनासो छैन, मलाई आनन्द छ। र दिन पाउँदिनँ, खुवाउन पाउँदिनँ, म रुन्छु, धेरै रुन्छु। मेरो प्रभुले मलाई भन्नुहुन्छ, तैँले दिन पाइनस् भने, तैँले लाउने कुरा दिन पाइन त रुन्छस्, अनि तँलाई म जुटाइदिन्छु, अनि त दिन्छस्, बल्ल त खुसी हुन्छस् मलाई मेरो प्रभुले भन्नुहुन्छ। आमेन। हो नि, आजसम्म दिएर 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 नै यहाँसम्म प्रभुले मलाई डोराउनु भएको छ। त्यो सबैजना तपाईँको प्रार्थनाको कारणले गर्दा, तपाईँले सहयोग भेटी गर्नुभएको कारणले गर्दाखेरि नै, होइन? किनकि मेरो पेन्सन छैन, मेरो आउने बाटो छैन, मेरो खेती बिघा बिघा छैन, यही हो मेरो खेती, पेन्सन, मेरो एटिएम कार्ड, आइडेन्टिटी कार्ड, मेरो पवित्र बाइबल हो। आमेन। यही बाइबलबाट सबै आफ्नो जनहरू दिनुभएर त्यो जुटाउनु भएको हो।
आमेन।
सबै कुरा सुना चाँदी हिरा सबै यहाँबाट प्रभुले मलाई जुटाइदिनु भएको छ। तर यो कहाँ जान्छ फेरि? आफ्नो जन्मै जाँदैछ, आफ्नो छोराछोरीमै जाँदैछ। आमेन। है, त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद छ। छोटो वचनमा यिनै राख्नेछु। र हामी पनि अब बाँकी मण्डली हामी आज पावल जस्तै अन्य जातिको बिचमा हामी प्रचारक बन्न सकौँ, यही नै हामी प्रार्थना गर्नेछौँ र वचन यहीँ राख्नेछु। सबैलाई जय मसीह।
जय मसीह।
र म अब सूचनामा जानेछु। 21 दिन हामी उपवास बस्नुको लागि अब आउने शनिबारदेखि हो। कतिजनाले भन्नुभएछ, सोच्नुभएछ आजदेखि भनेर, सरी माफ गर्नुहोस्, मैले बोल्दै लाग्दा मेरो गल्ती हुन्छ। हामी मान्छे नै गल्ती गर्ने त मान्छे नै हो, क्षमा दिने मान्छे नै हो, क्षमा लिने मान्छे नै हो, होइन? प्रभुले चाहिँ कहिले गलत गर्नुहुन्न। मेरो धेरै गल्ती हुन्छ, किनकि मलाई धेरै कुराहरू हुन्छ। अब स्वर्ग पृथ्वीदेखि लिएर स्वर्गसम्म कुराहरू जिम्मेवारी लिनु परेको छ, होइन? त्यसले गर्दा दाउरादेखि लिएर चुल्हादेखि लिएर पुलपिटसम्म कुराहरू जिम्मेवारी लिनु परेको छ। कसैलाई दाउरा छैन कि, तेल छैन, त्यस्तो चामल छ कि, त्यो लुगा छैन कि, त्यसो चप्पल छैन कि, होइन? त्यो बिमारी छ कि के छ, सबै त्यो हेर्नुदेखि लिएर यहाँसम्म हुनुपर्दछ, होइन? त्यसले गर्दाखेरि हामी मान्छेको बुद्धि हुँदैन, ज्ञान हुँदैन, ज्ञान थोरै हुन्छ, बुद्धि थोरै हुन्छ, त्यसले गर्दा मेरो धेरै गल्ती हुन्छ। मलाई माफ गर्नुहोस्, तपाईँले क्षमा गर्नुहोस्, तपाईँलाई म क्षमा दिन्छु। यदि मलाई क्षमा दिनु भएन भने माथि पुस्तकमा फेरि नाम मेटिएला, किनकि हामी एकअर्कालाई हामी क्षमा दिनुपर्छ, हाम्रो भित्रदेखि नै क्षमा लिनुपर्छ होइन। त्यसले गर्दाखेरि अनि कतिजनाले त्यसरी भन्नुहुँदै थियो अघि, मलाई माफ सरी, म कान समातेर म के भन्छु, सरी भन्छु, माफ माग्छु। तर उपवास चाहिँ अब दानियलको उपवास हामीले परमेश्वर अगुवाई गर्नु भएर अस्ति दुईचोटि बस्यौँ, अब यसो तिनचोटि हुन्छ 21 दिनको। अनि दानियलको पुस्तक 1 देखि हामीले 12 सम्म पढ्नेछौँ अनि 9 बजे टाइममा। अनि यहाँ नाम मलाई टिपाउनु भएको कुराहरू म पढ्दै लान्छु, सुन्दै जानुहोला, छुटेको छ भने मलाई फेरि भन्नुहोला मेसेन्जरमा। अनि मौलीमाया तामाङ खोटाङ, सारा राई काठमाडौँ गोकर्ण, सेरिया राई साउदी, फुलमाया गुरुङ युएसएबाट अमेरिका, अनि मरियम थापा काठमाडौँ, पार्वती सुनुवार चितवन, हेमन्त कुमार श्रेष्ठ चितवन, अनि कीर्ति श्रेष्ठ चितवन, माया थापा काठमाडौँ, छाया राई काठमाडौँ, ममता राई काठमाडौँ, रत्नकला लिम्बू काठमाडौँ, Lydia Lohar Kathmandu, Mina Rai Kathmandu, Elisiba Rai USA, Rebecca Limbu Australia, Mankumari Rai Qatar, Romi Rai USA, Ruth Limbu Dharan, Asmaya Thapa USA, Tila परिवार कुवेत, मिनिता राई इटरी, बसन्ती द्वार चितवन, मिता राई धनकुटा, सुमन बिक पोखरा, शोभा सुनुवार पोखरा, हेममाया सुनुवार India, Kavita Sunuwar India, Sharmila Shah Kathmandu, Salina Shah Kathmandu, Pramila Magar Pokhara, Parvati Sunuwar Chitwan Tari, Kavita Gurung Chitwan, Prabha परिवार चितवन, अनि रेखा सुनुवार चितवन, सुनिता सुनुवार चितवन, तिला सुनुवार चितवन, कमला परिवार चितवन, भावना परिवार चितवन, सोनु चौधरी चितवन, सृष्टि सुनुवार चितवन। चितवनबाट धेरै हुन्छ आमा दिदीबहिनी, धेरै धन्यवाद परमेश्वरलाई है। पहिला चाहिँ काठमाडौँबाट धेरै थियो। अनि सीता सुनुवार चितवन, ए यो भइसक्यो। अनि खे खे ख ख जेर कि के लेखेँ मैले, लेख्दा लेख्दै म लेख्नै आउँदैन। खजेर लिम्बू, खगेन्द्र क्या र खगेन्द्र लेखेँ क्या र, खगेन्द्र लिम्बू अस्ट्रेलिया, ए खजेन्द्र लिम्बू अस्ट्रेलिया, सरी है म राम्रो शुद्ध लेख्न सक्दिनँ हो, माफ गर्नुहोस्। अनि Australia, Anjana Shrestha Limbu USA, Lydia Rai Kathmandu, Sanchi Rai USA, Asmita Shahi Shrestha Malaysia, Pawal Shrestha Dubai, Pramila Shrestha Dubai, Elina Thapa Butwal, Madhu Khadka Pokhara, Elisa Rai Dubai, Sanchimaya Tamang USA, Goma Bik Sunsari, Lydia Chhetri Syangja, Sara Rai Kathmandu Gokarna. Gokarna दुईवटा लेखेँ कि क्या हो? ए अनि एक मैले पहिले लेखेको छु। अनि सुसन बिक पोखरा, शोभा बिक पोखरा, पद्मा मगर सुनसरी, सन्जु राई सुनसरी, मरियम राई सुनसरी, मर्कुस माझी उदयपुर जिल्ला, सोलोमी मगर उदयपुर जिल्ला, गीता पुलामी काठमाडौँ, मोहन भुजेल सिन्धुपाल्चोक, कुमार तामाङ सिन्धुपाल्चोक, दानियल परिवार सिन्धुपाल्चोक, जुलन राई सुनसरी, भीम रानी मोरङ, सुमी राई सुनसरी, अनि सिर्जना घरती सिन्धुपाल्चोक। आमेन।
आमेन।
यहाँ एकजनाको नाम चाहिँ डबल भएछ, के भन्ने पोखरा ए के अरे गोकर्णको बहिनीको चाहिँ दुईपल्ट नाम लेखिएको छ, सरी यसो लेख्दै लाग्दा गल्ती हुन्छ, माफ गर्नु। अनि यहाँ जम्मा कतिजना भयौँ? 70 जना भएछौँ। जम्मा 71 जना छ, तर मैले एकजना नाम दुईपल्ट लेखेको छु, त्यसले गर्दाखेरि यहाँ 70 जना भइसक्यौँ अहिले हो। अनि 70 जना पनि तपाईँको नाम सच्याउनुपर्छ भने मेरो नाम यो होइन सच्याउनु दिदी भन्नुहोला, मेसेन्जरमा अथवा लेखेर पठाउनु होला। अनि कति छुट्नु भयो भने मैले तपाईँलाई सूचना गरेँ दिदी खोइ मेरो नाम भन्नुहोला, म फेरि यहाँ लेख्नेछु। अनि अरू पनि कोही उपवास बस्छु दिदी भन्नुहुन्छ भने सूचना गर्न सक्नुहुन्छ। र यहाँ हामी यो कापीमा म सबै डायल गर्छु, किन भन्दाखेरि हामी यहाँ हात राख्दै हामी प्रार्थना गर्नेछौँ 21 दिनसम्म। अनि हामीले सबै कुराहरू नियम कानुन थाहा छ, हामीले भन्नु पर्दैन, किनकि हामी दुई दुईचोटि हामी बसिसकेका छौँ। र अरू नयाँहरूलाई चाहिँ तपाईँले फेसबुकमा हेर्दै जानुहोला, फेसबुकमा सबै नियमहरू कानुनहरू त्यहाँ हामी बताएको हुन्छौँ, टाइमहरू बताएको हुन्छौँ। अनि उपवास पछाडि हामी कहाँ जाने भन्ने कुरा मैले कति फेसबुकमा हाली पनि सकेको छु, मैले घरिघरि भन्नु पर्दैन होला, किनकि हामी बुझ्ने मान्छे, हामी ज्ञानी मान्छे होइन, हामी प्रभुको छोराछोरी जनहरू हौँ। गर्दाखेरि अलङ्कार बुझ्ने व्यक्तिहरू हौँ हामी होइन। त्यसले गर्दाखेरि उपवासमा एकदम प्रभुको शक्तिशाली कामहरू होस्, धेरै आशिष पाएका छौँ, अझै डबल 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 पाउन पाओ। को जस्तो दानियल हाम्रो पुर्खा हाम्रो बाजे जस्तै बन्नको लागि होइन, उहाँले गर्नुभएको कार्य उहाँमा भएको कुराहरू हामी लिन सकौँ भनेर असल व्यक्तिको कुराहरू हामी लिनको लागि एकदम जटिल छ हामीमा होइन। हाम्रो जीवन सुधार्नु पर्यो, परिवर्तन हुनु पर्यो, हाम्रो लाउन खान बोलीचाली सबै कुराहरू हामीले के गर्नुपर्ने, परिवर्तन उहाँको नजिक जानुपर्छ। हुन्छ, यो सूचना मैले सुनाउन पाएँ र वचन र परमेश्वरलाई धन्यवाद। म दिउँसोमा आज अनलाइनमा हुँदिनँ, मेरो इनरवा जिल्ला जाने काम छ। अनि परमेश्वरले सहायता गर्नुभएको होस्, प्रार्थनामा सम्झिनुहोला। म तपाईँलाई धेरै प्रार्थना सम्झिने राखेको छु, दाजुभाइ दिदीबहिनी मण्डली परिवार आदरणीय सम्पूर्ण परिवारलाई नै, र हामीलाई गरिदिनु भएको छ प्रार्थना। हामी धन्यवादी, धेरै धन्यवादी छौँ, हामी धेरै खुसी छौँ। तपाईँ प्रार्थना गरेर हामीले धेरै आशिष पाएका छौँ होइन। हामीलाई कुनै कुराको कमी कमजोरी हामीमा छैन, शारीरिक कुराहरूमा पनि होइन। प्रभुले हामीलाई आत्मिक कुरा छ कमजोरी हामी, किनकि प्रभु मात्रै कमजोर त हुनुहुन्न, तर पनि अरू कुरामा चाहिँ हामी एकदमै धन्यवादी छौँ, कारण प्रभुको अनुग्रह र तपाईँ प्रार्थना कारणले गर्दा। हस् त, सम्पूर्णलाई फेरि पनि जय मसीह। भुल गल्ती भएमा सबैसँग माफी माग्छु। आमेन।
आमेन।
धन्यवाद।